आज सम्बत भनेको 2076 साल महिना 11, आज फागुनको 5 गते परेको छ। हामी नमोबुद्ध यो एकदमै हाइटमा यो पिकनिक स्पोट्समा यो सल्लाघारीमा हामी आएको छौँ। आज हामी 25 जना भएको छौँ। प्रार्थना हाम्रो करिब हामीले सुरु गर्न लागेको छौँ। आज एकदमै राम्रो ठाउँ, एकदमै रमणीय ठाउँ छ। यो सल्लाघारीमा आउनुको लागि वर्षौँदेखिको प्रार्थना थियो। नाच्यो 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 नाच्यो। नाच्यो नाच्यो।
केवल तपाईँको अनुग्रह र प्रेमले म बाँकी हुन्छु। मैले सेवकाई गरे पनि, मैले परिवारहरूमा जिए तापनि, जे गरे तापनि, तर तपाईँको नजरमा म तुच्छ नै छु प्रभु। र केवल तपाईँको नाउँले म धर्मी ठहरेको छु। केवल तपाईँको बलिदानले आज मेरो जीवन अस्तित्वमा छ। केवल तपाईँको अनुग्रह र प्रेमले म बाँकी म मेरो होइन परमेश्वर, तपाईँको बलिदानले मलाई जितेको र किनेको छ। आज म तपाईँलाई तपाईँको चरणमा म आफैलाई राख्दछु प्रभु। मेरो घमण्ड, मेरो अहङ्कार, मेरो कृत्रिमका कुराहरू आज तपाईँले स्वीकारेर मेटाइदिनु। म स्वीकार्छु तपाईँको अघि मेरो कमी कमजोरीलाई, झर्को मान्ने स्वभावलाई, शैतानका स्वभावलाई प्रभु, दुःख कष्टहरूमा स्थिर रहन नसक्ने कतिपय घमण्डी कुराहरू छ। मेरो कमजोरीहरू।
म अत्तालिन्छु प्रभु कतिपटक, प्रभु यो कहिले हुन्छ तपाईँको भनेर तपाईँको महिमा देख्न म आतुर भएर पर्खिरहेको छु। कतिपटक मैले धैर्य गर्न सकेको छैन, म शान्त रहन सकेको छैन। तपाईँले दिएको शान्तिमा म रात आज साँच्चै नै मेरो तुच्छ गल्तीको कारण मैले
पापलाई धन्यवाद, पापलाई क्षमा
सेवाभन्दा
मलाई सुधार्ने, मलाई परिवर्तन गर्ने, मलाई बाँचाउने परमेश्वर, मलाई जगाउने
भएको छु प्रभु, तपाईँको महिमाबाट म चुकेको छु प्रभु, तपाईँको उच्च स्थानबाट
ओ राजाहरूका राजा हुनुहुन्छ परमेश्वर,
आफूलाई हेर्न सिकिन होला तपाईँको
तपाईँ सानो परमेश्वरका एकदम ओ परमेश्वर पिता, पापले गर्दा लोटेर लडेको मानिसलाई प्रभु, मृत्युमा लुटेको मानिसलाई आज बाँचाएर तपाईँको रगतले धोएर प्रभु
यो दुःख कष्ट मेरो भुल गल्तीको कारण यो ताडना हो भन्ने
मनमा आएका कुराहरू, मनमा आएका कुराहरू, निष्ठाका कुराहरू मेट्नुहुन्छ प्रभु, तोड्नुहुन्छ प्रभु, अल्मलिएको कुराहरूलाई रद्द गर्नुहुन्छ।
टाँगेका अपराधलाई, भुललाई, पापलाई सबैलाई क्षमा दिनुभयो। उपकार विश्वास भएर तपाईँको पापलाई क्षमा दिनुभयो, रोगलाई निको पार्नुभयो, तपाईँको अनुग्रह, तपाईँको घर खोलिदिनु भयो, तपाईँको शान्ति दिनुभयो।
ओ प्रभु परमेश्वर, परमेश्वर, सबै तपाईँको हातमा छ प्रभु।
तपाईँको उपस्थितिमा
तपाईँलाई धन्यवाद छ परमेश्वर, तपाईँ महान परमेश्वरलाई धन्यवाद। तिनीहरूको पापलाई पखाल्ने, शराबलाई छुटकारा गर्ने महिमाको राजालाई धन्यवाद। हाम्रो हृदयको प्रस्तुति करुणा
जतिजना तपाईँहरू
खुलासा खन, भारा खन, दबा खन, आबा खन, जना कमास जगत स्वर्ग तिमा स्लाङ्ग सामा ज्ञान खाला ज्ञान दास मुख पिवास लङ्क सामा टिट हाडा टिट कमास।
आज कतिजनालाई तपाईँहरूले पश्चाताप गर्न हृदय खोलेर गर्न सकिरहेको महसुस भएको छैन। परमेश्वरलाई गुहार माग्नुहोस्, प्रभु तपाईँमा यो कुरा सम्भव छ, म मेरो हृदय खोल्न चाहन्छु भन्नुहोस्।
तपाईँ बोल्नुहोस्, बोल्न परमेश्वरको बोल्नुहोस्, हृदय खोल्नुहोस्,
तपाईँको पश्चातापले तपाईँको परिवारमा आशिषको द्वार खोल्छ। तपाईँको पश्चातापले तपाईँको जीवनको छुटकाराको द्वार खोल्छ।
खोल्नुहोस्। जब बोल्छौँ बोलिन्छ, जब खोल्छौँ खोलिन्छ।
तपाईँको पश्चातापले तपाईँको जीवनका बन्धनहरू तोडिन्छन्। प्रियहरू, आज तपाईँलाई त्यो बाधाहरू छ भने पश्चाताप गर्नलाई प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँमा साँचो पश्चाताप
हृदय गाँठो नपार्नु, हृदय डल्लो नपार्नुहोस्, हृदय फिटाउनुहोस्। परमेश्वर हृदय फाटेको मन पराउनुहुन्छ। खोल्नुहोस्, बोल्नुहोस्, लाजले शरमले ढोग्ने हिटाल्ने हुन।
तपाईँको पूर्वताको चङ्गाईको लागि पश्चाताप गर्नुहोस्।
सोरी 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 सोरी, खोल्नुहोस्, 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 सोरी, खोल्नुहोस्, खोल्नुहोस्, खोल्नु, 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 खोल्नु,
र अझै पनि विगत वर्षदेखि, विगत 15 वर्षदेखि जुन परमेश्वर स्वतन्त्रता दिन चाहनुहुन्छ। हालेलुया।
स्वर्ग, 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 स्वर्ग। परमेश्वरले हृदय खोलेको चाहनुहुन्छ, हृदय उग्रेको चाहनुहुन्छ। परमेश्वर हृदयको राजा हुनुहुन्छ भने थाहा गर्नुपर्छ, हृदयको मालिक हो याद गर्नुपर्छ।
तपाईँ र मेरो पक्ष
मानिसको लागि होइन, पिताको लागि खोल्नुहोस्। मानिस
हालेलुया।
प्रार्थना
सर्वदा राज्य
तपाईँको महिमा अनि तपाईँको नाउँको जय जयकार, जय जयकार।
तपाईँको
प्रशंसा प्रभु तपाईँलाई प्रशंसा, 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 प्रशंसा। हो किराबा सान्दारा बारा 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 बारा। यस समयमा तपाईँको नाउँलाई उचाल्दछु प्रभु, तपाईँको आदर प्रशंसा महिमा, तपाईँको नाउँलाई जय जयकार गर्दछु, तपाईँको नाउँलाई उचाल्दछु प्रभु। धन्यवाद। प्रशंसा, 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 प्रशंसा। ओरिया बाबा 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 हो किरा रा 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 रा। ओरिया बाबा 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 बाबा। हालेलुया, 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 हालेलुया। प्रशंसा, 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 प्रशंसा। हो किरा बाबा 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 बाबा।
स्वर्ग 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 हेरेर आँखा हेर्नुहोस्, मुख खोल्नुहोस्। स्वर्गबाट शक्ति झर्छ, स्वर्गबाट प्रस्तुति झर्छ, स्वर्गबाट विजय आउँछ, स्वर्गबाट छुटकारा, स्वर्गबाट चङ्गाई। मुख खोल्नुहोस्, स्वर्ग हेर्नुहोस्। स्वर्गबाट के आउँदैछ तपाईँले देख्नुहुन्छ। अब स्वर्गबाट के आउँदैछ तपाईँ देख्नुहुन्छ। स्वर्ग हेर्नुहोस्, मुख खोल्नुहोस्। स्वर्ग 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 सवारी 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 स्वर्ग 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 बल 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 स्वर्ग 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 सबै स्वर्गबाट आउँछ। बिना स्वर्गबाट नआइकन पृथ्वीमा केही पनि छैन। स्वर्ग समारी
पृथ्वीमा मानिसले गरेको मेहनत व्यर्थ छ। स्वर्गबाट पिता तपाईँले नदिएसम्म पृथ्वीमा
स्वर्ग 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 आभारी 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 स्वर्ग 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 ओरी बाबा ओरी बाबा ओरी बाबा तनास आभारी।
प्रभु आफू जानुहुन्छ। यहाँबाट चाहिँ एकदमै सेतो बादल चाहिँ यसरी वार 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 आएर चाहिँ मासतिर गइरहेको देखेँ। त्यो चाहिँ प्रभुलाई थाहा छ, मलाई थाहा छैन। प्रभुलाई धेरै धन्यवाद। जय।
प्रार्थनामा आराधनामा भनौँ, परमेश्वर चाहिँ
मान्छे नै ठाउँमै उभिएको त यहाँ।
बादलको सवारीमा आइरहनु भएको देखेको थिएँ। अनि उहाँले भने मेरो अन्त्यको दिन नजिक आइसकेको छ, मेरो समय आइसकेको छ, कोही पनि तयारी छैन।
केटा कहिले केटा मान्छे कहिले यहाँ ठ्याक्कै यहाँ के सर त्यहाँबाट यता आउने, यहाँ उभिने, यहाँ आउने गरेको।
आत्मा हामी कुरेर अहिले मात्रै हो कि भएपछि हाम्रो आत्मा तयार छ। उहाँले विचार गर्नु मेरो समय नजिक छ यसरी भन्नुभयो।
अनिखेर यता तलबाट यहाँ आएर फर्स्टै के बहिनीहरूले कालो ब्याग बोकेको केटा मान्छे
Thank you deacon बाबुलाई।
त्यस्तो भयो। यो डाँडाको प्रार्थनामा अनि यस्तो उ गर्ने बेला प्रस्तावको प्रार्थना गर्दा अनिखेर स्तुति प्रशंसा गर्दाखेरि मैले कहिले पनि यस्तो अनौठो कुरा देखेको थिइनँ। आज चाहिँ यहाँ बसेर पश्चाताप गरिरहँदाखेरि चाहिँ मान्छे आएर यहाँ बसेको जस्तो होइन, घरिघरि घरिघरि त्यहाँनिर चाहिँ मान्छे उभिएको जस्तो है। त्यस्तो पश्चातापको प्रार्थना गरेर पनि त्यस्तो भयो। अनि अघि नै स्तुति प्रशंसा पनि त्यस्तै भयो। अनि म चाहिँ यत्रो महिना भइसक्यो है, मैले यहाँ यत्रो महिना के वर्ष पनि 2 वर्ष हुन आँट्यो, तर कहिले यस्तो अचम्म देखेको थिइनँ। आज चाहिँ त्यो देखेँ मैले। प्रभुलाई धन्यवाद। के हो परमेश्वर जान्नुहुन्छ त्यो चाहिँ। जय मसीह सबैलाई।
जय मसीह। Thank you.
त्यो प्रस्ताव गर्ने बेलामा चाहिँ मैले धेरैहरू के केहरू देखेँ कि यहाँ मानिसहरू पनि अनुहार देख्ने, अनि बाँदरहरू घरि हात्तीहरू के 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 देख्ने क्या। अनि बदली बदली देखेँ देखेँ गरेँ। अनि मैले यहाँ डाँटेको डाँटेको गरेँ। अनि जब पश्चाताप त्यसो गर्दा गर्दा अनि परमेश्वरलाई देखेँ मैले। परमेश्वर उहाँलाई देख्दा चाहिँ उहाँ चाहिँ सेतो ज्योति आउने बित्तिकै अनि उहाँ चाहिँ यसरी उठेर माथि नै जानुभयो क्या उहाँ चाहिँ। अनि फेरि त्यो पछाडि फेरि त्यो पश्चाताप सेतो बाघबाट उसको आँखाबाट चाहिँ मेरो आँखामा चाहिँ ज्योति आयो क्या त्यतिखेर। त्यो चाहिँ के हो, मैले कहिले पनि त्यस्तो भएको थिएन मलाई होइन, आज त्यस्तो देखेँ मैले। अनि मलाई चाहिँ धेरै जस्तो यहाँ जतिखेर म आँखा चिम्लेँ त्यतिखेर दुष्ट मात्रै देखेँ देखेँ गरेको मैले चाहिँ आज। ल सबैजना जय मसीह।
Thank you. यो डरलाग्दो ठाउँ हो, तपाईँले सही देख्नु भएको छ।
जय मसीह सबैलाई।
जय मसीह।
मेरो नाम सबिना मगर, म हेब्रोन निसी मण्डलीबाट आएँ।
धन्यवाद, पहिलोचोटि आउनु भएको हो।
हजुर।
Thank you. यहाँ ठुलो मान्छे पनि हुनुहुन्छ नि त, नाम के पर्यो?
जय मसीह गरिदिनुहोस्।
जय मसीह।
सिमन भन।
सिमन के हो?
मगरबाट।
मगर पर्नुभयो, मेरो सम्धि पर्नुभएछ। ल thank you,
Welcome भन।
thank you. तपाईँ पहिलोचोटि है, आफ्नो नाम र परिचय दिइदिनुहोस् न उठेर, सक्नुहुन्छ?
सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ राजु पाख्रिन हो, तामाङ हो।
हजुर
म चाहिँ यता नेपाली इसाई मण्डली,
हजुर
म दाइ हो, मेरो दाइ हो साइल दाइ, अनि म चाहिँ भाइ कान्छा।
हजुर, धन्यवाद, बसिदिनुहोस्।
तपाईँलाई जय मसीह।
जय मसीह।
मेरो नाम पिटर बोहरा हो अनि मेरो मण्डली विश्राम चर्च हो। विश्राम पहिलोचोटि आएकोमा।
धन्यवाद, पहिलोचोटि आउनु भएको है हाम्रो टिममा। ल धन्यवाद, बसिदिनुहोस्।
मिका 6 को 8 अध्याय, 8 पद, मिका 6 अध्यायको 8 पद, पुरानो नियम, नहमको पुस्तकभन्दा अगाडि
के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? होइन,
पुरै पढ्नु, 4 पनि पढ्नु त,
3 4 पनि। के शिकार नभए झाडीमा सिंह गर्जन्छ र?
6 सम्म पढ्नु।
केही फेला नपरिकन त्यो आफ्नो ओढारमा ढ्यार्र ढुर्र गर्छ र? के भुइँमा पासो नथापिकनै चरो त्यसमा पर्छ र? के समात्नलाई केही नभएसम्म धराप भुइँबाट माथि उडी हिँड्छ र? कुनै सहरमा के तुरही फुकेपछि मानिसहरू डराउँदैनन् र परमप्रभुले नपठाएसम्म के कुनै सहरमा विपत्ति आउँछ र? 6सम्म भन्दा नि।
धन्यवाद।
आमेन। के दुईजना आपसमा सहमति नभएसम्म सँगसँगै हिँड्छ र? है, आज परमेश्वरको वचनले भन्दछ है, दुईजनाको सहमति नभइकन केही कुरा पनि हुँदैन। हुन्छ र? हुँदैन नि। एकजनाको एउटा हातले ताली बज्छ? बज्दैन, दुईटा हात नै चाहिन्छ। अनि कतिपटक हामीले पापमा फस्दाखेरि, अब गल्तीहरू गर्दाखेरि, ए यसले गरेर उसले गरेर म पनि भएको। त्यहाँ हेर्नु त आदम र हब्बामा, हब्बाले खायो अनि के दियो त्यो त शैतानलाई दोष दियो। आदमले खायो के गर्यो? हब्बालाई दोष दियो। त्यो दुईजनाको सहमति नभइकन त्यहाँ पाप भएको छ र? उसले गर्यो त उसले लेखा तिर्ने हो नि, होइन र? आज त्यही भएर विचार गर्नु, तपाईँ अरूलाई दोस्याउनु अगाडि तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ, तपाईँ पनि त्यसको सहभागी बन्दै हुनुहुन्छ है। अनि हाम्रो अङ्कलले भनेको एउटा उदाहरण मलाई खुब मनपर्छ। अनि एउटा केटा र केटी एउटा रुमभित्र छिरेछ अरे, अनि कति 10 मिनटसम्ममा होइन कोही मान्छे आएर ढङढङ ढङढङ गरेन भने चाहिँ प्रभुले हामीलाई यो नगर भनेको हो भनेर उनीहरू चाहिँ बसेछन् रे क्या, होइन। त्यो केटा र केटी एकान्तमा बसे पछाडि त्यो कुराहरू एट्र्याक्सनका कुराहरू आइ नै हाल्छ। अनि त्यो गरेछ अरे, अनि पछि त्यो कसैले ढङढङ नगरेपछि अनि तिनीहरूले काम बिगारे, अनि यो चाहिँ प्रभुबाट नै हो भनेर सोच्ने रे के। त्यो कुरा गर्यो। हेर्नु त परमेश्वरलाई चाहिँ परीक्षामा पार्दैछ, उनीहरू परमेश्वरलाई चाहिँ जाँच्दैछ होइन। कहिले पनि यो चाहनुहुन्न कि परमेश्वरले तपाईँ र मैले गल्ती गरेको, तपाईँ र मैले पाप गरेको चाहनुहुन्छ? चाहनुहुन्छ? तपाईँले आफ्नो आमा बाउले छोराछोरीले गल्ती गरोस् भन्ने चाहनुहुन्छ? चाहँदैन नि। कहिले पनि गल्ती नगरोस्, यिनीहरू असल होस्, यिनीहरूले चाहिँ भलो होस् भन्ने परमेश्वर पनि यो चाहनुहुन्न। अनि हामी चाहिँ के गर्छौँ, परमेश्वरले जोखिरहेका हुन्छौँ कि। अस्ति एउटा आन्टीले भनेको कुरा मलाई खुब कस्तो अचम्म लाग्छ नि, जहिले पनि उहाँले के गर्नुहुन्छ भने अर्को थाप्नुहुन्छ क्या परमेश्वरलाई।
ल प्रभु, यदि त्यो डाँडाको प्रार्थनामा जाने तपाईँको इच्छा हो भने तपाईँ मसँग बोल्नुपर्छ, होइन भने म जाँदिनँ। कस्तो हो त्यो घुर्की लगाएर परमेश्वरलाई? प्रभुलाई हामीले बनाएको कि हामीलाई परमेश्वरले बनाएको? अनि परमेश्वर चाहिँ भलो हुनुहुन्छ, हाम्रो परमेश्वरले भलो गर्न चाहनुहुन्छ। तपाईँ र मेरो कमजोरी हुनसक्छ, तपाईँ र मेरो गल्ती हुनसक्छ, हामीले कहिले पनि त्यस्तो गर्नु हुन्न। अनि तपाईँ र मेरो सहमति नभइकन हामी कहिले पनि पाप गर्दैनौँ। साँच्चीकै दुईजनाले अर्कालाई दोस्याउनु अगाडि तपाईँ र मैले विचार गर्नुपर्छ, फलानाले गर्दा, ढिस्कानाले गर्दा। अनि मैले चाहिँ खै किन म मेरो डिसिजन म आफै गर्छु र म मेरो निर्णयमा म अरूलाई कहिले पनि मुछ्न चाहन्न र दोस्याउन चाहन्न। परमेश्वरको यो अनुग्रह भन्नु पर्ला। अनि म कहिले पनि फलानाले गरेर भन्नु मन लाग्दैन, त्यो मुख उठ्दैन होइन। कति रिस उठायो भने चाहिँ अनि तैँले गर्दा नि हो नि भनिदिनु मन लाग्छ है। अनि त्यस पछाडि चाहिँ अति नै रिस उठाउँछ नि उसले कच कच गर्दा चाहिँ। अनि हतपत मेरो हृदयले भन्छ कि म अरूलाई नदोस्याउँ, ताकि मेरो निर्णय म गरौँ र मेरो भाग म भोगौँ, मेरो कारणले अरूलाई पनि इन्भल्भ नगरौँ होइन। अनि यहाँनिर भन्छ के दुईजनाको आपसमा सहमति नभएसम्म सँगसँगै हिँड्छ र? हिँड्ने कुरा होइन, यो पाप गर्ने कुरा पनि हो है। आज तपाईँ र मेरो सहमति नभइकन हामी दुईजना मिलेर कहिले पनि दुईजनाको सहमतिमा त्यो पाप हुँदैन। आदम र हब्बालाई पनि आदमले सहमति नजनाएर त्यो नखाएको भए आदम त्यो पापमा पर्ने थियो त? पर्ने थिएन नि त। स्त्री पर्ने थियो, स्त्रीले उसले भोग्नु पर्थ्यो। तर आदमलाई छुट्टै परमेश्वरको योजना होला, तर के गर्यो आदमले? सहभागी भइदियो होइन। अनि दोस्याउने काम चाहिँ त्यहाँबाट सुरु भएको छ है। अनि कहिलेकाहीँ डिस्कस पर्छ के अरे साथीहरू बिच के अरे, अनि पापमा फसाउने नारी हो स्त्री हो भन्दै कराउँछ, अनि दोस्याउने चाहिँ को हो नि? अनि म त्यसो भनिरहेको थिएँ कि वचन बाँड्ने बेला, अनि बाइबल कलेज पढ्ने भाइहरू थियो, हामी डिस्कस गर्दै थियौँ परमेश्वरकै वचनको विषयमा। अनि त्यसरी भने कि अनि मलाई त रनक्क रिस उठ्यो होइन, अनि दोस्याउने चाहिँ जहिले पुरुष त हो नि, अहिले पनि तिमी दोस्याइरहेको छौ भनेदेखि चुप लाएर बस्दो रहेछ कि होइन। हामी जहिले पनि आफ्नो गल्ती चाहिँ हेर्दैनौँ कि, मानवीय स्वभाव नै हो। तर परमेश्वर तपाईँ र मलाई परमेश्वरको नजरले आफूलाई हेरेको चाहिँ चाहनुहुन्छ। यहाँ हेर्नु त, के शिकार नभई झाडीमा सिंह गर्जन्छ र? केही फेला नपरिकन त्यो आफ्नो ओडारमा गाडाङ गुडुङ गर्छ र? है, कहिले पनि सिंह गर्जिँदैन त्यत्तिकै, किनकि तिनीहरूले बास्नाले थाहा हुन्छ त्यहाँनिर शिकारको उपस्थिति थाहा हुन्छ कि हुँदैन। परमेश्वरले त्यो शक्ति दिनुभएको छ क्या, त्यो शक्ति दिनु भएर उनीहरूलाई थाहा छ त्यहाँनिर शिकार छ, अब यो मेरो हो होइन। उसले त्यहाँनिर प्रतिक्रिया जनाउँछ। कसैले तपाईँलाई नखोजिकन तपाईँ फर्केर हेर्नुहुन्छ? कसैले नबोलाइकन तपाईँ बोल्नुहुन्छ? अनि आज त्यो पास्टरले भनेको कुरा मलाई जहिले हृदयमा दिमागमा आइबस्छ, यो वचन चाहिँ मैले मेरो लागि पढिनँ, यो वचन चाहिँ मैले मेरो लागि पढिनँ। अनि कतिपल्ट मलाई डर लाग्छ। अनि हिजो अस्ति पनि सोच्दै थिएँ, प्रभु म मेरो लागि भनेर पहिला यो वचन पढ्नु, वचन खोज्न बोल्नुभन्दा अगाडि मलाई डर लाग्छ। अनि प्रभु यो चाहिँ मेरो लागि पहिला मैले काम गर्नुपर्छ, अनि मेरो जीवनमा यसको काम हुनुपर्छ, अनि म अरूलाई घोषणा गर्न सक्छु। हो, कतिपटक अन्जानमा पनि हाम्रो जीवनबाट गल्ती हुन्छ, अरूलाई दोस्याउन पुग्छ, तर खोज्ने प्रयास चाहिँ हामीले के गर्नुपर्छ, सदैव निरन्तर गर्नुपर्छ है। अनि अस्ति यहाँनिर सबिनाको घरमा जाँदा नि उसले उसको गल्ती देख्यो नि, उसले उसको गल्ती, दुवैजना गल्ती सरी भनेर प्रार्थना गर आउन भन्छ। अनि हाँस्दै बस्छ के अरे साजन चाहिँ। अनि उसले स्वीकारेको छ होइन, उसलाई उसको हृदयमा छ होइन, तर त्यो साजनले मुख खोलेर अरूको अगाडि स्वीकार्न सक्दैन कि, किन केटा मान्छेहरूको इगो प्रब्लम हुन्छ होइन, केटीहरूले छिटो मुख खोलेर स्वीकार्छ, उसले चाहिँ मुखले भनिहाल्यो अँ यस्तो यस्तो हो भनेर, तर साजनले चाहिँ भनिरहेको थिएन कि होइन कि दिदी होइन कि, ऊ बस्न खोजिरहेको थियो। अनि त्यो पानीमा यत्रो मुढा हाले पनि त्यो मुढा ओभानो बस्छ? बस्दैन नि, त्यसको आधी त भिज्छ नि जति पानीले छुयो होइन र। कतिको परिवारमा श्रीमानले साथ दिएर हुँदैन, श्रीमतीले कसैको साथ दिएर हुँदैन, तर विश्वासका साथ प्रार्थना गरेर निरन्तर प्रभुमा रहनेलाई परमेश्वरले के भन्नुभएको छ, डबल भरिएर पोखिनेसम्म दिन्छु भन्नुभएको छ। परमेश्वरको इच्छा यो हो कि हामी दुखित भएर बसौँ, हृदयमा चोट बोकेर बसौँ, मन दुखाएर बसौँ, फलानाले यो भन्यो ठिलानाले यो भनेर बसौँ, यो हो त होइन नि। परमेश्वरले हाम्रो जीवनमा हरेक कुरा खराब र असल कुरा चाहिँ भनिदिनु भएको छ। तर हामी सङ्गतिमा बसिरहेका छौँ, आराधना गरिरहेका छौँ, जे मन लाग्छ त्यही। चर्चमा पनि के गर्छौँ, छेउबाट के अलिकति अलिकति के म अलिकति मात्र भनेर यस्तो यस्तो गरेर गरेर चढेर जुत्ता लाएर छिरिरहेको हो कि भन्नु त, एकैछिन के एकैछिन अलिकति मात्रै म एकैछिन गइहाल्छु भनेर जिद्दी गरी गरी क्या। कृपया जुत्ता बाहिर खोलेर भित्र पस्न आदर गर्नु है परमेश्वरको भवनलाई भन्दाखेरि के गर्छ, हो क्या, थोरै हो, मैले अलिकति मात्रै जुत्तामा फोहोर छैन कि भन्दै जुत्ता यी गरेर होइन छिरेर त्यहाँ काम गरेर फर्किहाल्छ। कति नराम्रो बानी छ हाम्रो, हेर्नुहोस् त। परमेश्वरले तपाईँ र मेरो हृदयको शुद्धता चाहनु भए पनि हामीले परमेश्वरको उपस्थितिमा त होइन आदर गर्नु पऱ्यो नि। मोसालाई त्यो पोथ्रामा आउँदा के भनेको थियो, तेरो जुत्ता खोल, यो भूमि चाहिँ पवित्र छ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ पवित्रता हुन्छ है। परमेश्वरको अगाडि तपाईँ चाहिँ जुठो सुठो भएर परमेश्वरले इजरायलीहरूलाई के गर्नु भएको थियो थाहा छ? त्यो वहाँनिर त्यति बेला चाहिँ के थियो भने पालको सिस्टम थियो, पालमा राखेको थियो। त्यो बेला मन्दिर पनि निर्माण थिएन। त्यति बेला इजरायलीहरूलाई के गरेको थियो, दिशा गरिसकेपछि चौरमा के खाल्डो खनेर दिशा गर्नु र त्यसलाई पुर्नु, जब म आउँछु भनेदेखि त्यहाँनिर फोहोर नहोस् भनेको छ, हो कि होइन? त्यहाँ बाइबल पढ्नु भएको छ नि इजरायलमा है, हो कि होइन? भन्नुहोस् त। त्यसरी परमेश्वरले ठाउँ त शुद्ध चाहनुहुन्छ हो। हामीले गोब्र्याएको कुराहरू त भूमिभित्र चाहिँ के हुन्छ, त्यसको हिसाब हुँदैन। त्यही भएर हामीलाई किन गाडेको भन्दा हाम्रो शरीर माटोमा मिल्ने कुरा हो, माटोले चाहिँ के गर्छ, ती कुराहरूलाई चाहिँ आफ्नै स्वरूपतामा ढाल्छ। त्यही भएर हामी गाडिनेको कुरा चाहिँ यो हो। आज कुनै पनि कुरा परमेश्वरको इच्छा विरुद्ध हुँदैन है। परमेश्वरले चाहिँ हरेक कुरा विपत्ति किन ल्याउनुहुन्छ भन्दा तपाईँ र मेरो कमी कमजोरी हो, किनकि हामीले दुष्टलाई ठाउँ दिन्छौँ। किन अशान्ति हुन्छ दुःखमा हामीलाई, त्यो चाहिँ दुष्टबाटको कुराहरू हो। किन भन्दा परमेश्वरको हरेक कष्टमा शान्ति हुन्छ। पावलको जीवनलाई हामीले हेरौँ, उसलाई त्यो नालीमा उँधो मुन्टो परेर झुन्डाउँदा नि त्यो गन्धलाई सुवासना सम्झेर उसले परमेश्वरको प्रशंसा गरेको थियो नि। किन भन्दा त्यो कष्ट चाहिँ परमेश्वरको महिमाको निम्ति दिइएको थियो र ऊ त्यसमा आनन्दित थियो नि। तर हामी किन अशान्ति हुन्छौँ, बेला बेलामा व्याकुल हुन्छौँ? किन भन्दा हाम्रो कमजोरीमा हामीले निम्ताएको र दुष्टले मौका पाएको कष्ट हो त्यो। अनि येशू ख्रीष्टलाई पनि त्यत्रो दिन त्यहाँनिर परीक्षामा परेर फास्टिङ बसेर त्यो गर्न आवश्यकता थियो, तर परमेश्वरले त्यो महिमा दर्शाउन आज हामीलाई सिकाउन यी कुरा गर्दै हुनुहुन्छ।
आमेन।
किन हामीलाई उहाँमा बलियो बनाउन यो कुरा गर्दै हुनुहुन्छ। परमेश्वरले के भन्नुभएको छ, म तँलाई कष्टको भट्टीमा चाहिँ के गर्दैछु, खार्दैछु, सुन भन्दा पनि निखुर बनाउनलाई। सोच्नुहोस् त, तपाईँ र म कतिको सुनलाई निखुर सुन एउटा होइन नम्बरी सुन बन्नलाई आगोको भट्टीमा कति खारिनु पर्ला। तपाईँ र म अझै खारिन बाँकी नै छ। तपाईँ र मैले के गर्यौँ र परमेश्वरले भोग्नु भएको दुःखको एक भाग बोकेका छौँ? छैनौँ नि। रगत बगाउनु परेको छ? छैन नि। यो हाम्रो निम्ति केही होइन, तर यसमा धन्यवादी भएर उहाँमा रमाहट गर्नु र धन्यवादीको जीवन जिउन चाहिँ खाँचो छ क्या। अनि मात्रै उहाँको महिमा हामी देख्न सक्छौँ र भोग्न सक्छौँ।